हेलो झोरले नमस्ते, तसिद्धले स्याहारो फ्याफुल्ला, माया तपाईँलाई सधैँ खुलम खुल्ला। आज चाहिँ के हुँदैछ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ अचारको लागि यहाँ बहिनीले कटिङ गर्दैछ अचारको लागि। अचारको लागि हुँदैछ। यता चाहिँ तेल ततिँदैछ, यो काउली र आलु यो बोइल गरिसकेको छ।
बोइल गरेको कौली
अब यहाँ फ्राई गर्न लागि छ हुँदैछ।
जाडो
यता चाहिँ अब सेकुवाको लागि हुँदैछ, यहाँ आगो दनन बल्दैछ। ओए केटा दारुले त भाइ। आलु काउली चाहिँ अब फ्राई गर्नलाई अब लाउँदैछौँ। आगोमा पकाएको चाहिँ तपाईँलाई कस्तो लाग्छ है? हामीलाई चाहिँ एकदम अब ठिक ठिकै लाग्छ,
ठिक ठिकै होइन हौ, धेरै राम्रो लाग्छ। कस्तो ठिक ठिकै।
धेरै राम्रो। आगोमा बनाउँदैछौँ हामी चाहिँ। यता कुखुरा कटिङ भएर नि यता सरसफाइ गर्दैछ हाम्रो भतिजोले। यहाँ चाहिँ अब यो कुखुरालाई अब बङ्गुरको नि ल्याएको छ सेकुवाको लागि, अनि यो कुखुराको नि ठिक हुन्छ, अनि यसलाई नि खाने बनाएर यस्तै छ। ल साथीहरू, म चाहिँ सेकुवाको लागि कटिङ गर्दैछु है त साथीहरू।
हातमा हान्नु होला।
ल हुन्छ, बन्द गरौँ। त्यो चाहिँ खुमट होइन क्या, अलिक ठुलो सानो बनाउनुपर्छ।
के बोरा राख्नु, बोरा राखेर काट्नु भयो नि।
यो चाहिँ यो अलिक नजिक आउनु न। यो चाहिँ अब हाम्रो के अरे पोल्ने हो, यसलाई चाहिँ सेकुवा बनाएर चाहिँ यसरी दिने हो क्या।
सेकुवा बनाउने। त्यो त ऊ हुन्छ, काँचो हुन्छ होला है ठुलो त।
ल ठिक छ, हुन्छ हुन्छ।
एल्मुनियम फोइलमा गऱ्यो भने मात्रै होला।
अलिक ढल्क्यो क्या मोबाइल नजिक तान है। ल यो चाहिँ मैले मासु फ्राईको लागि गर्दैछु। आधी फ्राई गर्ने आधी सेकै खाने हो है। यो पनि
सेकुवा खानु भने
कटिङ हुँदैछ साथीहरू।
कुखुरा, चिकन, पोर्क गर्नु।
यो चिकनमा होइन, अब यो कागती पनि अलिकति हालौँ। अग्रम बग्रम जति लाउनु पर्ने छ नि साथीहरू लगाइसक्यो है। यसलाई मजाले यसरी मल्ने हो, अनि मलेर नुन यसमा पुग्ने लगाएको
नुन लगाइसकेको
पुग्छ त।
मोल्नु न मजाले।
अचारको लागि ल त कटिङ हुँदैछ। यता यो मासु फ्राईको लागि ए
ग्रेभीको लागि। हजुर, अँ काट काट।
त्यसो रेकर्ड अर्को तरिकाले।
यो एकचोटि देखाउनु कि बुढा।
जाडोमा यो तुङमा भतिजले चाहिँ यहाँ तुङमा लाउँदैछ, भाँडामा तुङमा तानेर होइन भने जस्तो। के अरे गीत एउटा के गीत छ अरे?
ताप बिर्सिन्छ तिम्रो बसनमा, ताप बिर्सिन्छ तिम्रो बसनमा।
हँ, तापले जुन चाहिँ तुङमा तानेर के अरे खोइ के तुङमा तानेर होस् गर है सोल्टिनी तुङमा तानेर भन्ने एउटा गीत छ नि। त्यो भरि बढी भयो बढी भयो।
साथी गर्नुपर्छ।
गीतै आउँदैन त्यस्तै हावा
यो चाहिँ सेकुवाको लागि भन्दैछ।
होइन, मगर निस्किँदा
अब यो मरमसला अघि एक घन्टा डेढ घन्टा अगाडि लगाएको साथीहरू,
एक घन्टा होइन, आधा घन्टा अगाडि भन्नु न।
किन त्यस्तो नबोल न, बन्द गर बन्द गर।
ए ल काट्दै काट्दै।
मसला अघि यसलाई चाहिँ 1 घन्टा अगाडि लगाएको थियौँ, यो चाहिँ रेडी भयो। अब यसलाई चाहिँ उन्ने यसरी, अनि उनेर अहिले अब यहाँ बन्दैछ कोइला, अनि यसमा ट्याक्क लगाएर व्यवस्था गर्ने है त। भयो,
मासु नखा
बन्द गर्नु। त्यो चाहिँ रिल उ गर्ने क्या।
नमस्कार।
स्याहारो ल पाहुनाहरू आइपुग्नु भयो।
नमस्कार दिदी। को आइछ?
अन्त
छोरी फुपू।
ल है साथीहरू, कुन चाहिँ वास भन्नाले त्यो सफा गर्ने क्या, पखाल्ने। सेकुवा अब आधी चाहिँ पाकिसक्यो होइन, अब आधी पाक्न बाँकी छ, हुँदैछ है साथीहरू। अहिले सेकुवा हुन लाग्यो। अनि अब यता यो फेरि पोर्कको, फेरि यसलाई नि बनाउनु पऱ्यो है साथीहरू।
टोपी खोलौँ न, पाक्यो
टोपी है बनिनु है। ल के अरे हामी चाहिँ निदैछौँ।
भाइरे बुढी त बसिरह
घैरे बुढी बसिरहेछ।
ल
ल भाइले हामीलाई निम्तो दिनुभएको छ, हामी चाहिँ पाहुना यहाँ के अरे लामाटारमा पाहुना मनाउँदैछौँ।
भाइरे
भाइलाई धेरै धेरै धन्यवाद।
माइजूलाई पनि,
नमस्कार
माइजूलाई पनि बहिनीलाई पनि हो।
माइजू, मामा, बहिनी,
मेरो भदैनी आज बोल्दैन किन हो?
सबैले ल।
है साथीहरू, हामी चाहिँ दिँदैछौँ है, व्यस्त छौँ है।
व्यस्त छु नि यसरी। हाम्रो भाइको झन् एक गिलास छ।
आज त
लुगा बिग्रेको छ नि फेरि मातेको जस्तो निस्किन्छ है।
ठिक छ। ल अब चाहिँ अब हाम्रो पाहुनाहरूको खुवाइ चाहिँ अन्तिम चरणमा आइसकेको छ।
अलि टोपी पनि यता
पाहुनाहरू अब चाहिँ फुल भयो,
होइन हौ,
हड्डी मात्रै बाँकी।
हड्डी मात्रै बाँकी हो नि।
अन्त साँच्चै खिचेकै हो, टोपी ओढेको छ नि त।
अन्तिम अन्तिम चरणमा आइसकेको छ है। ल पाहुनाहरूलाई खै
लु ए मेरो भदैनीहरूलाई तातो छ एकछिन ल। अच्छा
आमा दुई शब्द बोलिदिनुहोस् न त नि।
अब के भन्नु र मैले, मिठो भयो, खाइयो पियो,
मिठो भयो, नातिलाई धन्यवाद।
हो
अब आइयो, अब दुःख दियौँ नातिलाई, अब के गर्नु, बेसमारी खाएर अब
धन्यवाद।
कहाँ दुखाउनु आमा। ल
ल खानुहोस् न, झऱ्यो।
दुखाउँदैन हौ।
दुःख दिनु मात्रै पो आइयो त।
मिठो, एकदम मिठो। भाइले सधैँ बोलाइरहनु, हामी खाइरहनु, यस्तै हो।
दिदी यो चाहिँ के को लागि?
यो चाहिँ चिसो चिसो जाने होइन।
हजुर
अनि यो के अरे हाम्रो हिटरहरू ताप्नुभन्दा यो आगोमा सेकेर यो हन्डी तताएर चाहिँ के अरे यसरी टाउकोमा चिसो लागेर सिँगान चुहियो पिनास भयो भने चाहिँ यसो गऱ्यो
हजुर
ए तातो आउँदो रहेछ है,
भने अनि चाहिँ यो चाहिँ जान्छ है।
हो।
यो चाहिँ पुरानो आयुर्वेदिक हो, यो आयुर्वेदिक है।
ल है साथीहरू, ल सुनिराख्नु है, आयुर्वेदिक यो माटोको यो के अरे भाँडो हाँडी तताएर होइन।
यो चाहिँ आगोमा सेक्ने होइन, यो हाँडी हन्डी। अनि यो चाहिँ टाउकोमा लाउने।
ए
तातो पो भयो हौ साँच्चै।
आमालाई कस्तो आनन्द आइरहेछ आमा, हाँसिसक्नु आमा।
आनन्दै भयो नि, कति राम्रो गरी तातो भयो।
हो ल
अनि यो चाहिँ हिजो मैले गरेको एकदम राम्रो हुँदो रहेछ यो चाहिँ। यो यहाँ मेरो भदैनीलाई नि यसरी तताउनु, यहाँ चाहिँ दाउराको दुःख छैन।
सिस्टम त यो रहेछ नि त।
यी हामी चाहिँ अगेट ताप्दैछौँ होइन।
दाउरा यस्तो पातो
अब
यहाँ त टेन्सन छैन, यसरी दाउरा टन्नै छँदैछ
हुन्छ नि, दाउरा त छ नि।
भोलि पर्सि पिकनिक खानुपर्छ। ऊ हाम्रो बले भाइ अगाएर पर बसिरहेछ, सेकाउनु पर्ने त्यस्तो के।
पिकनिकमा।
यो चाहिँ ढिलो ढिलो एकैचोटि बाफ आउँदैन है।
आइज नराम्रो एकछिन आगो ताप्नु हो।
यो चाहिँ बिस्तारो गर्ने, कपडामा नि फेरि तातो हन्डी तातो पारेर यो निधार जम्मै वरिपरि टोपी लाए जस्तो पिल्सिन्छ, एकदम पातलो कपडा लाएर
रहेछ यो तातो पो हुँदो रहेछ नि भित्र नि, त्यस्तो बाक्लो पनि छिचल्यो त।
यस्तो गर्ने हो। ल यो चाहिँ पुरानो सिस्टम है, यो चाहिँ चिसो जाने।
ए हो रहेछ, हो रहेछ।
ल बाबा आएन काकी?
भित्र
अनि कस्तो फिल भइरहेछ अहिले तपाईँलाई?
अहिले राम्रो छ।
तातो तातो
तातो राम्रो भयो।
चिसो यो सबै हट्छ नि त, चिसोको जाडो।
जाडो।
अब हट्यो पो साँच्चै।
लामाटारको अन्तिम शिरमा हामी पुगेको, त्यही भएर अनि अब चिसो बढे पनि यहाँनिर हन्डीले चाहिँ तातो बनाइरहेको छ,
माथि पुगेको हाँडीको ऊ टोपी ओढेको तातो छ हो।
तातो छ।
राम्रो भयो, बाफ हुँदो रहेछ त हौ।
बाफ आइरहेछ नि होइन काकी? हुन्छ नि, यो
त्यो बुढी मान्छेकोमा जानुपर्छ क्या हो,
आफै किनेर ल्याउने हो।
होइन?
ठिक छ ठिक छ।
ए कस्तो तातो पो हुन्छ त, हिजै म गरेको नि यो।
दसैँ आगोमा आउनुहोस् न आगोमा।
अब खान्ते पिन्ते पाहुनाहरूलाई चाहिँ टन्नै भइसक्यो। यहाँ खान्ते पिन्ते टन्न भएर अब पाहुनाहरू यहाँ अब आगो तापिरहनु भएको छ। अब एकछिनमा अब बाटो लाग्नुहुन्छ।
हामी अब योभन्दा ओभरलोड नगर्ने के भाइ,
अब
ए उता लैजाउ त नातिनी यो।
ए ल है, अब
ए
भयो। धेरै धेरै धन्यवाद, भाइले बोलाइदिनु भयो।
यस्तै छ है।
मेरो भदैनी नै अब चाहिँ आयो है ल।
चित्त बुझो भदिनीको।
भदैनीको भदैनीलाई नि यसरी ओढाइदिन्छु ल टोपी।
उखे तत्तु नपऱ्यो।
बाबु के छ?
होइन
ठिक छ? अगाइयो त।
फुल्ली
अस्ति बर्थडे कहिले रहेछ?
15 गते स्कुटीले हानेर चाकमा उत्तानो लडेर केक सेक भत्काएर
ए कसको?
ए झर्छ है कान्छी।
यसले नि झर्दैन, मैले समातेको।
कसलाई हान्यो बाबुलाई?
अनि केक लिनु गएको अरे त्यो यता छिर्ने। अनि तातो तातो भएको छ है ल।
ल ल
धन्यवाद धेरै धेरै।
तातो तातो होइन, चिसो भएको छ।
अब भान्जीलाई बिदाई गर्दै हुनुहुन्छ
राम्रो भयो।
अब हाम्रो भान्जी,
हामी।
ल
अब भान्जी चाहिँ अब के अरे विशेष अब भान्जी चाहिँ अब आइतबार अब जाँदै हुनुहुन्छ बाहिर फिलिपिन्स होइन पढ्नलाई, त्यही भएर चाहिँ भेटघाट कार्यक्रम हो।
हजुर हजुर हजुर,
ल आमालाई
मामालाई धेरै धेरै धन्यवाद मलाई।
दुई शब्द जाओस् न त भान्जी अलिक स्पेसल तरिकाले।
ल
अब फेरि फेरि आउँदा
फेरि फेरि आउँदा अब मामाकोमा फेरि आउनु परोस्। मिठो मिठो खाइराखेको छौँ पहिलेदेखि नै, अब फेरि फेरि खा।
खासै खानुन्न र यहाँ के अरे अब खासै मिठो बनाउनु सकिँदैन जस्तो
यति धेरै
हामी त
लाग्छ क्या।
धानमा यति धेरै थुप्रै उयो थियो अनि
बानी लागेर पल्ट्यौँ पल्ट्यौँ जस्तो पो छ नाति।
मामा माइजूलाई धेरै धेरै धन्यवाद।
त्यो खा अन्त
अब फेरि म 2 साल पछाडि आउँछु, त्यहाँदेखि भेटघाट गरेर
अँ
हामी त
यसरी खानु
अँ
जुरोस् होइन।
परोस् यही ठाउँमा, जुरोस्, सधैँभरि सम्बन्ध प्रगाढ बनोस् होइन।
अँ परोस्। अँ अँ राम्रो। यस। अँ
म राम्ररी पढेर फर्किनु परोस्, मामा आशीर्वाद दिनुहोस् म जहीँ भए पनि भनेर भन्ने हो।
हजुर। आशीर्वाद चाहिँ भइराख्नुपर्छ। अँ
भइरह आशीर्वाद राम्रो छ भान्जीलाई है, राम्रो होस्।
हुन्छ मामा, हुन्छ।
Have a safe journey होइन।
हजुर मामा, हवस्, धन्यवाद।
अब त्यही त हो नि। अब ल है त भान्जी।
पर्सि
हुन्छ मामा, हवस्, धन्यवाद।
धन्यवाद।